जसको आश थियो त्यही रहेन, बुढेसकालको सहारा थियो, कलिलो उमेरमै छोडेर गयो। एउटी आमाको काखमा अब यसरी कहिल्यै बस्ने छैनन् भुपेन्द्र। 22 वर्षको उमेरमा चक्कु प्रहार गरी हत्या गरिएपछि कैलालीको लम्की बजार शोकमा छ।
ए मेरा परमेश्वर नैया जातो घर पुर्याइदिए बाइकौनी राख, ए बाइकौनी राख मेरा छोरालाई, मेरा छोरालाई बाइकमा राख्देऊ मेरी आमा।
40 जना प्रहरीलाई 10 जना लुक्खाहरूले प्यापेहरूले लखेट्न देख्दा मलाई मेरो दिमागमा, मेरो आत्मामा धेरै ठुलो चोट पुगेको छ। अब हामी सरकारबाट कसरी सुरक्षित हुने? 40 जना प्रहरी 10 जना लुक्खाहरू लखेट्छन् भने यो समाजमा प्रहरीले हाम्रो सुरक्षा कसरी गर्न सक्छ?
नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। एक युवाको चक्कु प्रहारबाट हत्या भयो। आमा र सिङ्गो परिवार शोकमा छ। आमाका आँखाबाट बर्बर अश्रुधारा झरिरहेका छन्। एक छोरो गुमाउनु पर्दाको पीडा त्यो आमालाई मात्रै थाहा छ। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का डम्बर बडुवालका छोरा भुपेन्द्र बडुवालको टिकापुरमा चक्कु प्रहारबाट हत्या गरियो। टिकापुर बजारमै खुल्लम रूपमा चक्कु प्रहार गरी हत्या गरिँदा हाम्रो समाज कता जाँदैछ? हाम्रो समाजको सुरक्षा व्यवस्था कस्तो छ? हामी सहजै अनुमान गर्न सक्छौँ। आज एक भूपेन्द्रमाथि यो घटना भयो, भोलि समाजका अन्य थुप्रै भुपेन्द्र छन्, उनीहरूमाथि पनि यो घटना नहोला भन्न सकिँदैन। यो घटनाले सिकाएको पाठ अब भुपेन्द्र फर्केर त आउँदैनन्, उनका सम्झना बाँकी छन्। घटना पश्चात आज दिनभर लम्की बजार तनावग्रस्त भयो। मृतकका परिवारले हत्यारालाई कारवाहीको माग गर्दै प्रदर्शन गरे। लम्की बजार आज बन्द थियो र यातायातका साधन पनि रोकिएका थिए। यो सँगै प्रहरीले अभियुक्त 8 जनाको नाम सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 चिसापानीका 24 वर्षीय महेश रावल, सोही ठाउँ बस्ने 20 वर्षीय आर्यन देवकोटा, सोही ठाउँ बस्ने 20 वर्षीय धीरज साई, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर, टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले र सोही ठाउँ बस्ने 26 वर्षीय सोहन शाह रहेका छन् र 8 जना अभियुक्तको नाम प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले संगम होटलमा आक्रमण हुन थालेपछि होटलका सञ्चालक र उनकी श्रीमतीलाई उनीहरूकै सुरक्षाका लागि नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले हत्यामा प्रयोग भएको खुकुरी पनि बरामद गरेको छ र अन्यको खोजी पनि जारी राखेको छ। त्यो सँगै प्रहरीले अब अभियुक्तहरूको नाम सार्वजनिक गरेपछि घटनाले नयाँ मोड लिएको छ र प्रहरीले अनुसन्धान जारी राखेको छ। अभियुक्तको नाम सार्वजनिक पश्चात प्रहरीले कुन एक्सन लिन्छ, कारवाही के गर्छ, यी विविध सवाल उठिरहेका छन्। तपाई यति बेला कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा आज हामीले प्रसंग लम्कीचुवा नगरपालिका 1 का भुपेन्द्र बडुवालको हत्याको प्रसंग उठाइरहेका छौं। आजको कार्यक्रम जनबोलीमा हामी कैलालीको लम्कीचुवा नगरपालिकाका भुपेन्द्र बडुवालको जो हत्या भयो, यो हत्या पश्चात लम्कीमा जुन दृश्य देखियो, परिवारको जुन अवस्था छ, यी विविध सवाल कार्यक्रममा उठाउँदैछौँ।
ए मेरा परमेश्वर नैया जातो घर पुर्याइदिए बाइकौनी राख, ए बाइकौनी राख मेरा छोरालाई, मेरा छोरालाई बाइकमा राख्देऊ मेरी आमा।
जसको आश थियो त्यही रहेन, बुढेसकालको सहारा थियो, कलिलो उमेरमै छोडेर गयो। एउटी आमाको काखमा अब यसरी कहिल्यै बस्ने छैनन् भुपेन्द्र। 22 वर्षको उमेरमा चक्कु प्रहार गरी हत्या गरिएपछि कैलालीको लम्की बजार शोकमा छ। लम्कीका व्यापारी डम्बर बडुवालका छोरा भुपेन्द्र बडुवालको टिकापुरमा एक समूहले चक्कु प्रहार गरी हत्या गर्यो। घटना मंगलबार रातिको हो। भूपेन्द्रको हत्या भएको सुनेपछि परिवार शोकमा डुब्यो।
जा त घर पुर्याइदे, बाइक आउने राख, ए बाइक आउने राख मेरा छोरालाई, मेरा छोरालाई बाइकमा राख्देऊ। मेरी आमा बाइकमा हालेर लैजा बबी, ए बबी बाइकमा हालेर घर त पुर्या, बिस्तारा त सुतला, केहीको मुख हेर्नु पर्ला, म सकुला के मेरो मुटु हो मलाई लैजा ला त, मलाई मेरो खोटै मारिकन मेरो छोरा आउनु भयो।
अब भूपेन्द्र केवल यो संसारमा सम्झनाका लागि बाँकी रहे। हत्या गर्नेले आमाको कोख रित्यायो, बुवाको प्यारो छोरा खोसेर लग्यो। कारवाही त होला, तर यी आमाको आँखामा आँसु सुक्ने छैनन्। न भूपेन्द्र फेरि फर्केर आउनेछन्। भूपेन्द्र हत्या प्रकरणले हाम्रो समाजको स्पष्ट तस्बिर देखाइदिएको छ।
छोरा आउनु भयो। ए बिटु के देखाइ गई, ए बा आमालाई राम देखाइ के, आज बा आमालाई राम देखाइ के। ए ए।
हामी र हाम्रा सन्तति कति सुरक्षित छौं प्रश्न उठाइदिएको छ। अमेरिका जाने तयारीमा रहेका भूपेन्द्रको सपना अधुरो रह्यो। समाजले एक कर्णधार गुमायो। हत्या पश्चात बुधबार बिहानैदेखि लम्की बजार तनावग्रस्त रह्यो। हत्यारालाई कारवाहीको माग गर्दै प्रदर्शन भयो। प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। स्थिति लम्की बजारको दिनभर सहज बन्न सकेन। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ भनिएको छ। यो खबर तयार पार्दासम्म प्रहरीले आधिकारिक रूपमा हत्यारा सार्वजनिक गरेको छैन। यदि सुरक्षा व्यवस्था कडा भएको भए स्थिति यस्तो नआउने स्थानीयको भनाइ छ। दोषीलाई हदैसम्मको कारवाही गर्नुपर्ने माग स्थानीयले गरेका छन्।
40 जना प्रहरीलाई 10 जना लुक्खाहरूले, ट्यापेहरूले लखेट्न देख्दा मलाई मेरो दिमागमा, मेरो आत्मामा धेरै ठुलो चोट पुगेको छ। अब हामी सरकारबाट कसरी सुरक्षित हुने? 40 जना प्रहरी 10 जना लुक्खाहरू लखेट्छन् भने यो समाजमा प्रहरीले हाम्रो सुरक्षा कसरी गर्न सक्छ? हामीलाई चिन्ताको विषय बनेको छ। मृत्यु हुने कुरा एउटा कुरा हो, घटना घटना हुने एउटा कुरा हो, तर यहाँको गतिविधि के हो भन्ने कुरो ठुलो कुरा हो। त्यसकारणले नेपाल सरकारले कानुन यस्तो बनाओस्, प्रहरीले आत्मसुरक्षाका लागि कुनै पनि बेला अपराधीहरूलाई कारबाही बन्दुक चलाउने अधिकार दियोस्। आज यदि बन्दुक चलाउने अधिकार भएको भए हामीले यो निरीह प्रहरीको निरीह अवस्था हेर्न पर्ने अवस्था हुने थिएन।
लम्की बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययन गरिरहेका भूपेन्द्र अमेरिका जाने सुरसार गर्दै थिए। सो कारण पनि उनी काठमाडौँमा बस्दै आएका थिए। प्रहरीले अनुसन्धान गरिरहेको छ। समाजमा घटेको यो घटनाले सिंगो सुरक्षा व्यवस्थामाथि प्रश्न चिन्ह खडा गरेको छ। अब यहाँ कोही सुरक्षित छैनन् भन्ने सन्देश समाजमा गएको छ। जनता त्रासमा छन्। बजार नजिकै चक्कु प्रहार गरी मान्छे मारिन्छ भने मानिस कुन ठाउँमा सुरक्षित छन्? यस विषयमा सबैले गम्भीर भएर सोच्न जरुरी छ। अब लम्कीका भूपेन्द्र बडुवाल त यो संसारमा कहिले आउने छैनन्। आगामी दिनमा समाजका अन्य भूपेन्द्रहरूले ज्यान नगुमाउनु परोस् भनेर सबै जिम्मेवार बन्न जरुरी छ। एक सभ्य समाजका लागि तपाई हामी सबै जुट्न जरुरी छ। आज एउटालाई परेको छ, भोलिको पालो तपाईको पनि हुन सक्छ।
म सबै कुरा छोड्न तयार, तर त्यसमा तिमी पर्दैनौ नि आमा।
उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई। जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ त्यो।
जनबोलीमा हामीले जनताको प्रश्न उठाउँछौँ खरो रूपमा र तपाईँलाई सुनाउँछौँ र यो देशको सिस्टम चलाइरहेकाहरूलाई पनि भन्छौँ र घचघचाउँछौँ कि तपाईँहरू गम्भीर बन्नुहोस्। हाम्रो उद्देश्य, चाहना र आम रूपमा जनताको धारणा यही छ। आज दिनभर हामीले लाइभ गऱ्यौँ, प्रत्यक्ष प्रसारण गऱ्यौँ। तपाईँमाझ हाम्रा अडियो र भिडियो मालिका टिभी र जनबोली टिभी मार्फत पुगे र हामीले जनतालाई दिने सूचना दिइरह्यौँ। यो भुपेन्द्र हत्या प्रकरणमा आम रूपमा प्रहरी के भन्छ, यति बेला हामीसँग जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारी हुनुहुन्छ। विश्व अधिकारीसँग हामी कुराकानी गर्दैछौँ कि यो घटनाको विषयमा प्रहरी कहाँ पुग्यो। एसपी साहब, जस्तो तपाईँ दिनभर आज अनुसन्धानमा लाग्नु भएको छ, यो परिवेश र यो घटना जुन घटेको छ, परिवार शोकमा छ, सिङ्गो लम्की बजार आज तनावग्रस्त भयो, प्रहरी कहाँ पुग्यो यो बारेमा बताइदिनुहोस्।
यो अब हामी अनुसन्धानकै क्रममा छौँ र छिटै हामी यस सम्बन्धी यो प्रेस विज्ञप्ति पनि रिलिज गर्छौँ।
भोलिसम्म सबै सार्वजनिक गर्ने हो प्रहरीको तयारी कि आजै हुन्छ?
यो हामीले प्रेस विज्ञप्ति आजै पनि गर्न सक्छौँ, भोलि बिहान पनि गर्न सक्छौँ।
घटनामा जस्तो चिसापानीको घटनासँग जोडिएर पनि कतिपय खबरहरू आयो, यो कुरासँग जोडिएको छ अलिकता।
अहिलेसम्म चिसापानीको घटनासँग यसको लिङ्केज देखिएको छैन।
अब मृतकका आफन्तले दोषीलाई कारवाहीको माग गरेका छन्, घटनामा संलग्न सबैलाई पक्राउ गरिसक्नु भएको हो तपाईँले?
अब हामीले अहिलेसम्म 8 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दैछौँ, बाँकी हामी अनुसन्धानकै क्रममा छौँ र पक्राउ गर्नुपर्नेहरूलाई पक्राउको उसमा पनि लागि नै रहेका छौँ।
आम रूपमा जनताले चासो लिएको अब यो लम्की बजार शोकमा छ, यो बेलामा प्रहरीको तर्फबाट तपाईँ सुरक्षा व्यवस्थामाथि पनि प्रश्न चिन्ह उठ्यो। एसपी साहब, आम रूपमा जनतालाई आश्वस्त कसरी बनाउनुहुन्छ? दिन दहाडै साँझको बेलामा बजार नजिकै हत्या भएको छ, यसलाई जनतालाई भन्नुपर्दा तपाईँको आफ्नो भनाइ के छ?
अब के अरे यो जुन घटना भयो यो दुःखद घटना भयो। यस दुःखद घटनाबाट अपूरणीय क्षति भएको छ परिवारजनमा, त्यसको लागि हामी समवेदना प्रकट गर्दछौँ र प्रहरीको हिसाबले घटना घट्दै घट्दैन भन्ने होइन, घटना घट्छन्, संसारभरि घट्छन्, देशभरि घटिरहेका हुन्छन् र हामी चाहिँ घटना घट्न नदिने र घटिहाल्यो भने त्यसको अनुसन्धान गरेर दोषीलाई कानुनको दायरामा ल्याउने हो र त्यो दोषीलाई हामीले कानुनको दायरामा ल्याउँछौँ र शान्ति सुरक्षाको प्रत्याभूति दिन्छौँ भन्ने कुरा म आम जनमानसहरूमा प्रहरीलाई अनुसन्धान गर्न दिनुहुन र हामीलाई अनुसन्धान कार्यमा यदि कुनै पनि सूचना प्राप्त हुन्छ भने सम्प्रेषण गरिदिनु हुन र धैर्य राखेर अनुसन्धान कार्यलाई सहयोग गरिदिनु हुन म सबैमा विनम्र अनुरोध गर्दछु।
टिकापुरमा 2 साता अगाडि पनि चक्कु प्रहार भयो, एटिएम होटल नजिकै पनि लम्कीमा चाहिँ दुई समूहबीच एउटा युवाहरूको समूह झडप भयो, अस्ति अब सिसी क्यामेरा प्रहरी कार्यालयमा आक्रमण भयो। यो कुरामा कहीँ कतै प्रहरी अलिक मौन बसिदिँदाखेरि, एक्सन नलिँदाखेरि पनि सबै घटनाहरू भए भन्ने टिका टिप्पणी आज सामाजिक सञ्जालमा आएको छ। खास चाहिँ
होइन, दुई प्रकारको पुलिसिङ हुन्छ। एउटा प्रोएक्टिभ पुलिसिङ भन्छौँ, जसमा चाहिँ हामीले अपराध नहोस् भनेर लागिरहेका हुन्छौँ र अपराध भइहाल्यो भने त्यो अपराध गर्नेलाई समात्ने कुरा चाहिँ हामी रियाक्टिभ हिसाबमा त्यसको अनुसन्धान गरेर त्यसलाई दोषीलाई कारवाहीको दायरामा ल्याउने हो र त्यसमा हामी लागि नै रहेका छौँ।
दिनभर आज लम्की बजार तनावग्रस्त रह्यो, परिवारजनलाई तपाईँले आश्वस्त पार्ने कुरा के छ आम रूपमा चाहिँ सञ्चार माध्यम मार्फत?
संसारमा एउटा परिवारजनहरूलाई दोषीमाथि कारवाही हुन्छ, हामी अनुसन्धान गरिरहेका छौँ र हामी अवश्य पनि यसमा जसले यो अपराध गरेको छ यसलाई हामी कानुनको कटघरामा ल्याएर न्यायसम्म पुर्याउँछौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारी। आज हामीसँग कुराकानी गऱ्यौँ र जनबोलीमा यी घटनाका विषयमा कुराकानी गऱ्यौँ। आम रूपमा जनताले पनि धारणा राखेका छन्, विरोध प्रदर्शन पश्चात लम्कीको शान्ति सुव्यवस्थाको विषयमा अब के गर्नुपर्छ भन्ने विषयमा हामीसँग क्यामेरामा थुप्रै व्यक्तिहरूले आफ्नो धारणा राख्नु भएको छ। अब क्रममा उहाँहरूसँग गरिएको कुराकानीको साथमा हुनुहुन्छ साथी रमित पाण्डे।
वास्तवमा जुन किसिमको घटना घट्यो यो बडा दुःखदायी घटना, जघन्य अपराधको रूपमा मैले लिएको छु र यस्तो अपराध घट्नुको पछाडि राज्यको लापरवाही भन्ने मैले बुझेको छु। किन भन्दा लम्की टिकापुर क्षेत्रमा विगत लामो समयदेखि यस्ता खुकुरी काण्डहरू निरन्तर रूपमा चलिरहेका छन् र यो खुकुरी काण्डलाई नियन्त्रण गर्ने कुरोमा पुलिस प्रशासन चुकेको हामीले महसुस गरेका छौँ। यदि समयमै ती व्यक्तिहरूलाई कारवाही गरेको भए सायद आज हामीले यो पीडा भोग्नुपर्ने थिएन। एउटा निरपराधी मान्छे, घरमा बसिरहेको मान्छे, जसलाई मेरो पेट्रोल सकियो भाइ पेट्रोल लिएर आ भनेर टिकापुर बोलाउनु र टिकापुर पुगिसकेपछि एउटा अत्यन्तै निर्मम ढङ्गले हत्या गर्नु योभन्दा ठुलो दुःखद कुरा के हुनसक्छ एउटा 22-23 वर्षको बच्चालाई। यसबाट के बुझ्न सकिन्छ भने यी अपराधीहरूले यो मात्रै होइन, योभन्दा ठुला ठुला घटना घटाइसकेका छन् र घटाउने सम्भावना छ भन्ने कुरो हामीले बुझेका छौँ। यसमा प्रशासनदेखि लिएर नेपालको कानुन र स्थानीय प्रहरी चुकेको हामीले महसुस गरेका छौँ। त्यसैले हामी आज बिहान सर्वदलीय बैठक बस्यौँ लम्की इलाका प्रशासन कार्यालयमा र हामीले एउटा उहाँहरूलाई एउटा मेन्डेट दियौँ सबै दलका नेताहरूले, लम्की टिकापुर क्षेत्रमा 70-80 जना मान्छेहरू यो काममा पेसेवर रूपमा लागेका छन्, जो काठमाडौँको लिङ्कसँग जोडिएका छन्। यिनीहरूको संरक्षण, सम्वर्धन, पालन पोषण गर्ने शक्ति समेतको जबसम्म निवारण हुँदैन, अन्त्य हुँदैन, तबसम्म यस्ता घटनाहरू, आज त मेरो नाति बित्यो, भोलि सबैका नाति बित्ने कुरो ग्यारेन्टी भएको कारणले हामीले के निष्कर्ष निकाल्यौँ भने यो घटनाका दोषीलाई त समात्यो प्रहरीले, यसका लागि धन्यवाद दिन चाहन्छौँ। भोलि कानुन सम्मत सजाय पाउलान्, यसका लागि आफ्नो कुरा हो। तर भोलि यस्ता भाइ भतिजाहरू, होनहार युवाहरू फेरि अल्प आयुमै होनहार व्यक्तिहरूको मृत्यु नहोस् भन्नका लागि हामीले लम्की टिकापुर क्षेत्रका सबै योसँग जोडिएका 80-90 जना मान्छे भन्ने हामीले पहिचान गरेका छौँ।
तपाईँहरू साइड जानु, अहिले फेरि प्रहरी आउँछ कि यहाँ साइड जानु, साइड
यी मान्छेहरूको सबैको खोजी तलास गरेर सबैलाई समातेर यी विगत लामो समयदेखि भएका आधिकारिक अपराधहरू सबैको नाममा मुद्दा छ, सबैले घटना घटाएका छन्, यिनीहरूलाई आजीवन कारावास हुनुपर्छ, अनि मात्र यो समाज सुरक्षित हुन्छ भन्ने कुरो मैले लिएको छु।
साँझ हेरे हुन्छ, आउँछ साँझ है, जम्मा न। अब जुन रूपमा लम्कीमा दुईचोटि यहाँ चौराहामै खुकुरी दिउँसै हानियो, यसमा प्रशासन चुक्यो भन्ने कुरा पनि हजुरले पनि ल्याउनु चुकेकै हो होइन?
तपाईँले दुईचोटि मात्रै भन्नुभयो, म त पाँचचोटि भन्छु। यही चौरामा घटना घट्यो, यही एटिएम होटलमा घटना घट्यो, यही यो पछाडिको पार्कभित्र घटना घट्यो, अस्ति मात्रै बस पार्कमा घटना घट्यो।
तत्कालै यो घटनाको कुरा गरेको हो।
यी धेरै घटना छन्, दुई भन्नुभयो, 10 छन्। 10 घटना घट्दा पनि नेपाल सरकारको कानुन, प्रहरीको यसमाथिको एक्सन पुगेन। विभिन्न कोणबाट यिनी संरक्षित भएका कारणले आज यिनीहरूले एउटा मैले फिल्ममा त धेरै देखेँ, तर आज प्रष्ट देखेँ, 40 जना प्रहरीलाई 10 जना लुक्खाहरूले, ट्यापेहरूले लखेट्न देख्दा मलाई मेरो दिमागमा, मेरो आत्मामा धेरै ठुलो चोट पुगेको छ। अब हामी सरकारबाट कसरी सुरक्षित हुने? 40 जना प्रहरी 10 जना लुक्खाहरू लखेट्छन् भने यो समाजमा प्रहरीले हाम्रो सुरक्षा कसरी गर्न सक्छ? हामीलाई चिन्ताको विषय बनेको छ। हिजो साँझ 10 बजेदेखि अहिलेसम्म प्रहरी निरन्तर रूपमा सक्रिय रूपमा आफ्ना गतिविधि चलाएको छ। त्यस कारणले होला आज 8 जना पक्राउ परेका छन्। पक्राउ पर्ने एउटा सफलता हो, तर रेशम चौधरी आजीवन कारावास हुने, यी मान्छेहरू सधैँ पक्रा पक्राउ हुने र 2 महिना 3 महिना फिर्ता हुने प्रवृत्तिको अन्त हुनुपर्छ भन्ने कुरोमा हामी जोरदार रूपमा अगाडि माग गर्न चाहन्छौँ र हामी यो अभियानमा लागेका छौँ र हामी सफलताका साथ अगाडि बढ्ने कुरोमा हामी विश्वास दिलाउन चाहन्छौँ।
अब यो घटना जो घटेको छ यो असाध्यै दुःखद छ। यसले चाहिँ हामी सबैलाई मर्माहित बनाएको छ। यो समाजमा यस्ता घटनाहरू एकपछि अर्को निरन्तर बढिराखेको छ। यसले हरेक मान्छेहरू चिन्तामा छन्, आफ्नो छोराछोरीलाई कसरी सुरक्षित बनाउने, समाजमा यो के अराजकताको स्थिति एकदम गइराखेको छ। यसले चाहिँ हामीलाई पनि गम्भीर बनाएको छ।
ए तिमीहरू भाग भगाइदियो, पुलिस आउँछ, भगाइदिनु।
यसप्रति चाहिँ राजनीतिक पार्टीहरूको चासो बढ्नुपर्ने हो, प्रशासनको चासो बढ्नुपर्ने हो, राज्यको चाहिँ अलिकति चाहिँ कडा कदम चाहिँ चाल्नुपर्ने हो। यतातिर गइराखेको छैन। आज पनि हामीले हेऱ्यौँ भर्खरै यतापट्टि पीडित पक्षहरू मिलापत्र भएर यतापट्टि सहज ढङ्गले गाडीहरू सञ्चालन गर्न लागिराखेका बेलामा अब 8-10 जनाको चाहिँ ग्रुप जो नाङ्गो खुकुरी बोकेर प्रहरीलाई नै चाहिँ लखेट्न भ्याएको हामीले देख्यौँ। अब यो खालको यति कमजोर प्रहरी भएको देख्दा त समाज कसरी चाहिँ अगाडि बढ्छ होइन, यो चाहिँ एउटा चिन्ताको विषय छ।
ए भाइ हो, तिमीहरू साइड लाग न।
यसप्रति चाहिँ राज्यको ध्यान जान जरुरी छ जस्तो लाग्छ।
अब जुन रूपमा टिकापुरमै हत्या भयो, केही समय पहिला पनि टिकापुर भएको थियो, डेकमै हत्या भएको थियो एकजना युवकको। यो हत्या हुनुको प्रमुख कारण के हो जस्तो लाग्छ यहाँलाई?
होइन, अब यो हत्या त मान्छेको समाजमा चाहिँ कस्तो भइसक्यो, मान्छेको मानसिकता नै एउटा अपराधिक खालको मानसिकताको विकास बनिराखेको छ। यो खालको राजनीतिक ढङ्गले पनि राजनीतिले पनि त्यो खालको अपराधीकरण चाहिँ सिर्जना गरेको छ। र अर्को चाहिँ राज्यले जुन ढङ्गले चाहिँ ल एन्ड अर्डर चाहिँ लागू गर्नुपर्ने हो र त्यसलाई चाहिँ फलोअप गर्नुपर्ने हो, त्यो ढङ्गको हुन नसकेका कारणले अराजकताले प्रश्रय पाइराखेको छ र समाजमा सभ्यता अनुशासन कमजोर बनिराखेको छ, नागरिकहरू अनुशासनहीन बन्नतिर उद्धत गइराखेको छ। यसलाई राज्यले जुन ढङ्गको दण्डहीनताको चाहिँ विकास भएका कारणले यो खालको स्थिति पैदा भएको मलाई महसुस हुन्छ।
अब जुन रूपमा लागु पदार्थ दुर्व्यसनी कम गर्ने भनियो लम्कीचुवा टिकापुर क्षेत्रमा त्यो भएन, त्यस्ता कारणले पनि घटना भइरहेका छन् भन्ने आम मानिसको बुझाइ छ। यो बिचमा हजुरको मत के छ?
होइन, त्यो पनि एउटा पार्ट हो, तर समग्र त्यो त्यसका कारणले मात्रै हो भन्ने त लाग्दैन, त्यो पनि एउटा पार्ट हो। तर मूल पाटो भनेको एउटा दण्डहीनता बढेको अवस्था हो, यो राज्य कमजोर भएको अवस्था हो, राजनीतिमा चाहिँ अपराधीकरण बढेको कारणले हो, समाजमा चाहिँ चिन्तनमा चाहिँ मान्छेको चाहिँ अराजकताको चाहिँ विकास भयो। यसलाई चाहिँ राज्यले कन्ट्रोल गर्नुपर्छ, किनभने कानुनी राज्यमा कानुनलाई चाहिँ कडा ढङ्गले चाहिँ लागू गर्नतिर लाग्नुपर्छ र चाहिँ नागरिकहरू अनुशासित बनाउनका निम्ति त्यस्ता खालका प्रोग्रामहरू गर्नुपर्छ होइन। यसले चाहिँ हामीले यो ढङ्गले चाहिँ सबैतिरको उसलाई एउटा सभ्य ढङ्गको समाज बनाउनका निम्ति सबैको भूमिका चाहिँ जरुरत हुन्छ।
अब जुन रूपमा लम्कीमा दुईचोटि लम्की चौरामा दिउँसै खुकुरी हानियो, त्यो केसमा पनि प्रहरी चुकेको हो कि या कारबाही पनि भएन त्यसरी भने जस्तो?
हो, त्यो राज्यको कमजोरी भनेको त्यही त हो नि, प्रहरी चुक्ने भनेको राज्य चुक्ने कुरा हो। त्यस कारणले प्रहरी प्रशासनका यी चाहिँ कमजोरीहरू जो छन् यसलाई चाहिँ हामीले चाहिँ कमजोर बनाउन अहिले पनि देख्यौँ 8-10 जना मान्छेहरू खुकुरी नाङ्गो भिडेका छन्, प्रहरीहरू चाहिँ केही गर्न सकिरहेको छैन होइन। हामी देख्यौँ यो ढङ्गको विकास भयो भने त भोलि यही ढङ्गको चाहिँ अराजकताको विकास हुने हो नि त। यसलाई हामीले नियन्त्रण गर्नुपर्छ, यसलाई निरुत्साहित गर्नुपर्छ, यसमा सबै पक्ष चाहिँ को सहयोग हुनुपर्छ। यसमा राज्यले नेतृत्वदायी भूमिका खेल्नुपर्छ, प्रहरी प्रशासनले आफ्नो चाहिँ एक्सन चाहिँ लिनुपर्छ होइन। यसलाई छोडिदिने हो र यसलाई खुल्ला राखिदिने हो भने त यो अराजकताको विकास त हुने, लागु औषध दिन दहाडै बढिराखेको छ हेर्छौँ हामी होइन। त्यसै गरी चाहिँ तपाईँको चाहिँ मदिरा सेवन चाहिँ खुल्ला ढङ्गले भइराखेको हुन्छ होइन। यसलाई चाहिँ कमसे राज्यले चाहिँ कानुनमा चाहिँ कस्नु पऱ्यो नि त यो कुरा होइन।
हो।
यो नभएका कारणले समाजमा अराजकता चाहिँ व्यापक बढेर गएको महसुस गर्छौँ र आम नागरिकहरू यसमा चिन्तित छ, कसरी आफ्नो बच्चालाई सुरक्षित राख्ने, समाजमा सभ्य कसरी बनाउन सकिन्छ, यसतर्फ चाहिँ सबैको चिन्ता बढिराखेको छ र यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ र सभ्य कसरी बनाउन सकिन्छ भन्नेतर्फ राज्यको राजनीतिक पार्टीहरूको ध्यान त्यति गइराखेको छैन।
ए बात
यसप्रति सबै संवेदनशील हुन जरुरी छ। यो सबै सरकारहरूको चिन्ता र आम नागरिकहरू यसप्रति चिन्तित भएको मैले अध्ययन गरिराखेको छु र मैले पनि महसुस गरिराखेको छु।
यो घटनाको विषयमा सम्बन्धित पक्षलाई के भन्न चाहनुहुन्छ?
अनि यो घटनाको विषयमा जो चाहिँ अब यसले ज्यान गुमाउनु भयो, जसरी हत्या गरियो होइन, त्यो हत्यारालाई चाहिँ कडाभन्दा कडा चाहिँ कानुनी कारवाही गरिनुपर्छ। यिनलाई छुट कुनै पनि हालतमा दिनु हुँदैन। र चाहिँ जो चाहिँ बालकको मृत्यु भयो, भूपेन्द्रको मृत्यु भयो, उनी बाबुप्रतिको चाहिँ हामी चाहिँ आत्माको चिर शान्तिको कामना गर्छौँ र शोकाकुल परिवारहरूप्रति गहिरो संवेदना प्रकट गर्छौँ र धैर्य धारण गर्ने शक्ति मिलोस्। यो दुःख समाजकै निम्ति हो, हामी सबैलाई चाहिँ यसले चाहिँ पीडा दिएको छ, यसले हामी सबै चिन्तित भएका छौँ र यस्ता घटना हुन नदिनका निम्ति सबै पक्ष सचेत हुनुपर्छ र सबै पक्ष सक्रिय हुनुपर्छ।
कानुनी रूपमा हैन यसलाई चाहिँ तपाईको हल गर्नुपर्छ र जो दोषी हुन् त्यसलाई तुरन्त यथाशीघ्र छोपेर त्यसलाई कारवाही गर्नुपर्छ हैन। यो चाहिँ भनौँ समाजको एउटा दुर्दशा नै हो भन्ने चाहिँ हामीले लागिरहेको छ। यसलाई नियन्त्रण गर्नुपर्छ।
दोषी उम्किनु हुँदैन हैन। अब चाहिँ पीडितले चाहिँ तत्काल न्याय पाउनुपर्छ हैन। यस्ता दोषीहरू जसले हतियार प्रयोग गरिरहेको छ, जसले दिनानुदिन यहाँ चाहिँ अहिले लागु औषध प्रयोग भइरहेको छ, एकदमै भनौँ न यो क्षेत्र एकदम दुर्गन्धित भइरहेको छ भन्नुपर्छ हामीले। यो समाज चाहिँ अहिले त्यसरी चाहिँ यसलाई हेर्न सकिन्छ। दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्, तर प्रशासनले मुखदर्शक भएर हेरेको हामीले महसुस गरेका छौँ।
अब जुन रूपमा तपाईँको उहाँ साथी पनि हुनुहुन्थ्यो, सँगै हिँड्नुहुन्थ्यो बडुवालजी होइन,
ओ हामीसँग चाहिँ सँगसँगै अब हाम्रो क्याम्पस पढ्नुहुन्थ्यो होइन।
उहाँ कस्तो स्वभावको मान्छे हो?
अब यस्तो उनी अलिकति मैले लामो समयदेखि उनलाई सानै उमेरदेखि चिनेको छु र अहिले ब्याचलर पढ्न आइसकेपछि हाम्रो क्याम्पसमा सँगसँगै यो 1-1.5 वर्ष चाहिँ हामीसँग रहे। अब उनले चाहिँ हामीसँग कहिले पनि चर्को स्वरले बोलेको आजका दिनसम्म मैले देखिनँ। दाइ भनेर राम्रोसँग रेस्पोन्स गर्ने, सबैसँग मिल्ने त्यो स्वभाव चाहिँ उनले देखाएका थिए होइन। अब साथीसँगीसँग हिँड्दै गर्दा चाहिँ कहिले कसैसँग हिँडिन्छ, कहिले कसैसँग हिँडिन्छ, त्यो इगोका कारणले आज उनले कसैसँग ठुलो दुश्मनी कमाएका थिए भन्ने चाहिँ मलाई लाग्दैन।
दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजका लागि कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमबाट सहकर्मी रमित पाण्डेसँगै सिङ्गो जनबोली टिमका साथमा रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।